हेलो साथीहरू, welcome back to my new vlog। अनि आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है त साथीहरू। अहिले गाइज म चाहिँ यता पसल जान लागेको है त, उता माथि जान लागेको गाउँबाट। यहाँदेखि हामी मजाले पसलतिर जानुपर्ने हुन्छ साथीहरू है त। स्याम्पू किन जानु पऱ्यो कि कपाल गाइज नुहाउनु पर्ने छ, त्यो भएर स्याम्पू किन जान आँटेको है त साथीहरू। पसलसम्म जानु पऱ्यो भनेर मजाले पसलतिर जानु पऱ्यो। खाजा पनि खाएर आउँछु गाइज म है। यहाँ चाहिँ गाइज मान्छेहरूले उता तपाईँले देख्न सक्नुहुन्छ है त, उता देख्न सक्नुहुन्छ। यो त दाउराहरू हो, हाम्रो गाउँको आमाहरूले आन्टीहरूले यता राख्नु भएको रहेछ दाउरा, टक्क लगाएर आगो बाल्नको लागि गाइज, खानासाना पकाउनको लागि हुन्छ नि त होइन। त्यही हो साथीहरू। साथीहरू आजको दिनमा यति खतरा पानी पर्यो गाइज, कुरा छोडिदिउँ होइन, बबालै पानी परेको छ साथीहरू। यो गाइज हाम्रो मकैहरू देख्न सक्नुहुन्छ नि, यो बारीको मकैहरूलाई चाहिँ आनन्द भयो होला पानी परेर, चाँडै बढ्छ नि त होइन। जति चाँडै मकै बढ्यो त्यति चाँडै ढेँडो खान पाइयो होइन त साथीहरू। त्यही हो, कडै पानी पर्थ्यो गाइज आज दिनमा, आजको दिनमा कडा पानी परेको छ। सो साथीहरू होइन, अहिले चाहिँ यता गाइज म मजुवातिर छु। ब्याकग्राउन्डमा यस्तो सिन देख्न सक्नुहुन्छ साथीहरूले होइन। हेर्नु साथीहरू हाम्रो ब्याकग्राउन्ड ल बबाल छ भ्यूहरू है, बबालै छ, देख्न सक्नुहुन्छ। अनि साथीहरू उता बादलहरू गइरहेको छ गाइज, बादल उडेर गइरहेको छ ऊ। मजाले पानी परेको अवस्था गाइज हाम्रो गाउँठाउँमा चाहिँ। तपाईँहरूकोतिर परेको परेन साथीहरू? हाम्रोतिर त कडा पानी पऱ्यो आजको दिनमा त, बबालै पानी पऱ्यो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है, रुख त काटिसकेको रहेछ। किन काट्यो यार यो रुख, खतरा काट्दैछ त साथीहरू, गाउँको दाजुभाइले होला। अब के हो, के गर्नु गाइज, अब गाउँठाउँमा बसेपछि होइन, अब दाउराको अब दाउरा चाहिहाल्छ होइन, गाउँठाउँमा बसेपछि दाउरा चाहिन्छ खाना पकाउन। अन्त हाम्रो दाजुभाइहरूले चाहिँ यता रुख काटिदिनु भएको रहेछ गाउँमा होइन, टक्क लगाएर दाउरा सुकाएर चाहिँ त्यसपछि चाहिँ नि मस्त 4-5 दिन सुकाएपछि खाना पकाउन योग्य हुन्छ। यस्तो छ गाइज। ऊ त्यहाँ मेरो घर हेर्न सक्नु साथीहरू, ऊ त्यहाँ छ नि ऊ ढलानको एक तले घर चाहिँ मेरो घर हो यो होइन। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जस्ता घर छ नि यहाँ, यो घर चाहिँ हाम्रो अङ्कलहरू घर हो है। तर अहिले चाहिँ बस्नुहुन्न साथीहरू, अहिले चाहिँ उहाँहरू चाहिँ उता किर्तिपुर जानुभएको छ क्या, छोडिसक्नुभएको छ उहाँले चाहिँ। ठाउँहरू यस्तै छ साथीहरू। उता तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गाइज चाहिँ, ऊ त्यो घर छ नि, ऊ पहेँलो कलर घर हो, त्यहाँदेखि चाहिँ साथीहरू होइन नुवाकोट जाने ठाउँ चाहिँ उता हो गाइज है त। नुवाकोट जाने चाहिँ यतादेखि यहाँदेखि सर यो घरदेखि सर जानु छ है त साथीहरू, जान्छ यताबाट बाटो छ, त्यही हो। धादिङ पनि जान्छ साथीहरू है, धादिङ नुवाकोट पुग्ने बाटो हो त्यताबाट चाहिँ, त्यहाँबाट चाहिँ धादिङ र नुवाकोट पुग्नुपर्छ साथीहरू है त। बाटो त्यही हो। धादिङ जान मन छ, नुवाकोट जान मन छ भने यहाँ माथि माथि आएर बस्नु होला होइन, के भन्थ्यो उता सानो मजुवामा आएर बस्नु, ठुलो मजुवामा आएर बस्नुहोस् होइन, मजुवामा भएर मजुवामा आएर बस्नु होला। ऊ त्यहाँ गाइज हाम्रो बुवाले ट्याक्सी पार्किङ गर्नुभएको छ, हाम्रो ट्याक्सी हो यहाँ। यो चाहिँ मेरो बाइक हो होइन, ट्याक्सी पनि यहाँ छ, बाइक पनि छ। दाउरा हेर्नु नि यहाँ आम्बो, यो दाउराहरू चाहिँ गाइज म भनिदिउँ के को लागि भन्दा रक्सी पार्नको लागि दाउराहरू यो चाहिँ यहाँ पनि छ। यो चाहिँ हाम्रो ठुलोबाको रक्सी पार्ने ठाउँ हो साथीहरू है त। यहाँ चाहिँ बाँस काटिन्छ होइन। अनि यहाँ चाहिँ यस्तै छ साथीहरू ठाउँ छ होइन। आम्बो के यस्तो आम्बो चिप्ले किरा गाइज कडा छ त। सो गाइज हामीले चाहिँ गाइज होइन तार ल्याएको गाइज, मैले चाहिँ बत्ती ल्याएको चाहिँ कहाँबाट भन्दाखेरि उता माथिबाट ल्याएको हेर्नु है। यहाँदेखि तार आएको देख्न सक्नुहुन्छ तपाईँले, तारदेखि हाम्रो तार तानेर लगेको गाइज है त। तपाईँको तार यतै माथि छ, त्यो भएर चाहिँ नि तानेर लगेको हो। यो चाहिँ गाइज मेरो बुवाको ट्याक्सी हो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ मकैको हेर्नु त, ए बोकादारीहरू आइसक्यो, मकैको बोकादारीहरू आइसकेको अवस्था छ साथीहरू। त्यही हो। यो पनि गाइज साथीहरू, यो तपाईँले देख्न सक्नुहुन्छ, यो पनि बुङ्गुर पालो नै हो है साथीहरू। हाम्रो मामाको माइजू हो, मामा माइजूको बुङ्गुर पालन हो साथीहरू। यहीँ लास्टै गनाउँछ गाइज यार, हट। आम्मा मामा मामा कस्तो बास्ना त, खतरा स्मेल आउँछ साथीहरू यार। के गर्नु, गाउँठाउँमा बसेपछि यतिको सहनु परिगयो नि होइन दाइ? के छ? ठिक छ गाइज र दाइ हो। आफू काम नगरिदिने दाइ होइन, भाउजूलाई पो राखिरहेको छ बुङ्गुर सफा गर्न। आफू चाहिँ के छ गाइज गर्दै स्कुटीमा भुर्र आइरहेको छ। ठिकै छ गाइज, आफ्नो गाउँठाउँको दाइहरू हो, माया लाग्छ मलाई होइन। त्यही हो गाइज, अब आफू सानो मान्छे होइन, अब दाइहरूसँग बोल्नु पऱ्यो नि त। उहाँहरू आएर आफै आएर बोल्दैन नि त हामीसँग, उहाँहरू आएर बोल्दैन, हामी आफै बोल्नुपर्ने हुन्छ। त्यही भएर कुनै ठाउँमा हुन त म सानो मान्छे हो, उहाँहरूभन्दा बोलिदिन्छु गाइज, मलाई चाहिँ केही फरक पर्दैन क्या। यहाँ हेर्नु गाइज तपाईँहरू, यहाँ पोथी पनि छ, पोथी तिनवटा, भाले एउटा, मोच रहेछ भालेलाई होइन त आमै? गोजीम 2 रुपियाँ छैन, यस्तो भ्लग बनाउनु परेको छु। भिटियान मनपर्छ हो तिमीलाई? भाले त खुलिन आँटिसकेको छ। के भएको त्यो? पखेटा खतम भएछ। यो चाहिँ गाइज हाम्रो दिपक दादाको घर हो है। यहाँ चाहिँ ठुलोबा घर हो, ठुलो आमा घर हो। त्यही हो साथीहरू, यता चाहिँ मेरो ठुलोबा घर हो गाइज है। गाउँठाउँमा यस्तै घर हुन्छ गाइज, तपाईँलाई थाहा छ त्यो छ नि होइन। अनि उता चाहिँ के हो गाइज? ओखर, ओखर साथीहरू, यो चाहिँ ओखरको रुख हो, ओखरको रुख हो साथीहरू यो चाहिँ है त। अहिले चाहिँ हाम्रोतिर बत्ती गइरहेको अवस्था छ साथीहरू है, किनभने पानी पर्या परै छ, बिहानदेखि पानी पर्या परै छ साथीहरू होइन, त्यही भएर बत्ती गएको छ अहिले चाहिँ होइन त आमै? बत्ती गएको छ, अहिले पछि आउँछ होइन, बेलुकातिर आयो भने चाहिँ हुन्छ गाइजहरू। त्यही हो, आएन भने त हामी त बिजोग हुन्छ फेरि होइन त मम? चाहिँ हाम्रो आमा चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ होइन आमै? हेलो साथीहरू, अहिले चाहिँ यता म सुगा पाल्ने आन्टीकोमा आएको छु है त साथीहरू। ऊ त्यहाँ हजुरआमा हुनुहुन्छ, यहाँ नि आमा हुनुहुन्छ, अनि यहाँ हाम्रो मेरो फुपू हुनुहुन्छ, अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ गाइज। टक्क लाएर। तर आन्टी चाहिँ कहाँ जानुभएछ?
आन्टी भित्र।
भित्र हो गाइज। यो चाहिँ गाइज अहिले म यता सानो मजुवामा छु है त साथीहरू। टक्क लाएर हाम्रो ए ठुलो मजुवामा हो गाइज है।
ठुलो मजुवा।
सुगा पाल्नेको आन्टीकोमा आइदिनु होला। के छ खबर दिदी?
हजुर।
के गर्न आँट्नु भयो भन्नु त?
म यहाँ बाख्रालाई पिठो दिनु ला।
ल ल ल, बाख्रा निकाल्नु, ल बाख्रा निकाल्ने हो। ल गाइज, अहिले चाहिँ यता म मेरो कमली प्यारी दिदीकोमा आएको छु है। हाम्रो मेरो प्यारी कमल दिदी हो गाइज। ऊ खुट्टा बाँधिया रहेछ यहाँ होइन?
बाँध्नु पर्यो नि त।
यो के हो, खसी कि बोका?
खसी हो।
खसी हो।
म खसीले पिठो दिनु ला।
ए ल, दिदी उता जानुभएको छ गाइज, ऊ त्यहाँ भित्रबाट आउँदैछ ऊ। सबै खुट्टा बाँधिदियो क्या हो नानाले? यो दाउराहरू चाहिँ दिदी खाना पकाउनु होइन? ल ठिक छ। तेरो टाउको यहाँ चाहिँ ल खाऊ। ए खसी नखाएको हेर। के हो दिदी, खाँदैन त?
खै, भिडियो गर्ला भनेर नखाएको क्या?
खै भिडियो बनाएको भनेर नखाएको क्या हो? कहाँ बोल्छ अरे? मम, मम, कता जान आँट्ने?
हजुर।
कता जान आँटेको?
म अब गाउँ डुल्न जान्ला।
गाउँ डुल्न? कहाँ नत्र? ल गाइज, यो माउ, यो बच्चा होइन त?
अर्को पनि छ बच्चा एउटा।
ऊ त्यहाँ सेतो होइन, ऊ त्यहाँ सेतो मैले देखिसकेको छु। ल गाइज, हाम्रो कमल दिदीको बाख्रा खसी पनि छ होइन नाना?
बाख्रा है? यो खसी हो। खतरा छ है।
अच्छा। झ्याप्प पैसा आउँछ नि त भोलि पछि, पछि पछि। ल गाइजहरू पो।
खुट्टा चाहिँ त्यस्तो भएछ माउको।
के भएको खुट्टा?
हेर न त्यहाँ।
के भएको गाइज खुट्टा यार? केले टोक्या?
टोके केही पनि होइन, त्यत्तिकै त्यति त्यस्तो भइरहेछ।
बिजोग भएछ त। बिजोग रमाइलो भएछ गाइज आमा चाहिँ त।
पऱ्यो म चाहिँ।
हेलो गाइज, हाम्रो दिदीले चाहिँ गाइज यहाँबाट गिलासबाट गाइज यहाँनिर त्यहाँ चाहिँ नि गाइज होइन, ट्याक्क लगाएर पिठो हालिदिनु भएको छ। बाख्रा खाँदैछ गाइज होइन, बाख्रा चाहिँ पिठो खाँदैछन्।
दिदी यहाँ हाँसिरहनु भएको छ होइन दिदी?
हो, दिदी त हाँसिहाल्छ नि।
आइ, सही हो।
काम गर्दैछु।
के गरिरहनु भएको छ?
यहाँ कोही भेडाको टुवार हाल्न।
हाँ?
हो।
गोलभेडाको?
अँ, किसानी गरेको छ नि त।
गोलभेडा फलाउने हो?
फलाइसक्यो हो।
फलाइसकेको छ?
फलाइसक्यो हो।
ए, सानो सानो रहेछ त है। ए, उता त मुनिपट्टि ठुलो रहेछ है।
छुट्टै छ।
ल ठिक छ, ठिक छ। ममले गर्छन् होइन मम? सही हो, सही।
हाम्रो छोरै छ हाम्रोमा बिरुवा।
है, यहाँ पनि रहेछ बिरुवा उ गाइस, यहाँ पनि रहेछ, उता पनि रहेछ उ।
फलिरहेछ।
यहाँ पनि रहेछ गाइस। हाम्रो आमाले त, हजुरआमाले त हेर्नु त पुरै होइन मम? खतरा हो यार मम यार। ल ठिक छ आमै। कति वर्ष पुग्यो?
मैले?
अँ।
72 वर्ष पुग्यो।
72 भनेको 72। 72 वर्षमा नि हेर्नु गाइस, कम जाँगरिलो छ हाम्रो मम है मम?
हो, जाँगरी छ, के गर्नु सक्दैन, जाँगरी भएर के गर्नु।
ओ कमल दिदी आउँदै हुनुहुन्छ। बिचारे यो बाख्राको गाइस खुट्टा चाहिँ अलिकति सन्चो रहन्छ है, तनाव रहेछ त्यसलाई होइन मम? बाख्रा के खुट्टा बिरामी रहेछ के?
ए कति भइसक्यो, 2 महिना भइसक्यो।
हो र, बिरामी रहेछ खुट्टा, त्यो भएर भनेको त भयो। ल गाइस, हाम्रो चाहिँ यता दिदीको घर हो है, यता दिदी घर छ। बाख्रा त्यो त्यहाँ टाउको डुबै डुबै गाइस खाइरहेछ, पिठो खाइरहेछ साथीहरू, पिठो पिठो खसीले पुरा पिठो खाइरहेछ। के छ भतिज?
ठिक छ।
स्कुल गयो आज?
गयो।
के खाँदै हो यो?
लिची।
काकालाई खै त?
ल्याइदिउँ।
खै?
घरमा।
जिस्क्या पर्दैन। तिमीले त्यो भन्नु नि ठुलो कुरा हो मेरो लागि, ल्याइदिउँ भन्नु नि ठुलो कुरा हो नि।
त्यही नि, त्यही त।
ह्यान्डसेक थम्सेक। कति क्लास रे?
म 6।
नाम के हो भतिजको?
रिकेन।
रिकेन तामाङ होइन? हेलो साथीहरू, धेरै धेरै धन्यवाद, अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरेर अल घन्टीमा प्रेस गरिदिनु होला साथीहरू। तपाईँहरूलाई हामी भेट्छु नेक्स्ट भ्लगमा भोलि है त।